यो कालीमाटी तरकारी फलफुल बजार सम्बन्धमा बाहिर अनेकन खालका कुराहरू आइरहेको स्थितिमा प्रत्यक्ष त आफ्नै आँखाले हेर्दाखेरि के देखिन्छ अनि त्यहाँका व्यापारीहरूको के अनुभूति छ, व्यवस्थापनहरू के भन्नुहुन्छ र सरकारको तर्फबाट के गर्न पर्ने जरुरी छ, यिनै विषयमा प्रत्यक्ष त आफैले अवलोकन गरौँ भन्ने हिसाबले म आएको हो। यहाँ आएर सरसरी हेर्दाखेरि के देखियो भने व्यवसायीहरू खुसी नै हुनुहुन्छ। सरकारको तर्फबाट, यहाँको व्यवस्थापनको तर्फबाट जुन खालको व्यापारीहरूको मानसिकता बुझेर मूल्य निर्धारण गर्ने भाडाकादेखि लिएर जे छ त्यसमा मैले आफैले पनि व्यापारीहरूलाई तपाईँहरूको के भनाइ छ, के सुझाव दिनुहुन्छ भन्दा उहाँहरू ह्याप्पी नै हुनुहुन्छ, त्यस्तो देखिन्छ। ल्याबको त मैले सोचेकै थिइनँ, यति व्यवस्थित ल्याब छ, यति छिटो टेस्ट हुन्छ र अनि खराब चिजहरूलाई नियन्त्रण गर्ने, पब्लिकको बिचमा जान नदिने कुरा फास्ट ट्र्याकबाटै काम भइरहेको रहेछ। त्यो पनि मैले सराहनीय पक्ष देखेँ। यहाँ अब हामीले सुधार्न पर्ने हाम्रो चुनौतीको पाटो भनेको व्यवस्थापनको पाटो रहेछ। अब यस्तो धेरै वस्तुहरू आएको छ, अब एकछिन सफा गरिन्छ, एकछिनपछि फोहोरको डङ्गुर त भइहाल्छ। यसलाई अलिक वैज्ञानिक हिसाबले कसरी व्यवस्थित गर्ने होला भन्ने सन्दर्भमा एउटा चुनौतीको विषय देखियो व्यवस्थापनसित जोडिएर फोहोरको कुरा। अब दोस्रो कुरा केही स्टलहरूलाई सिस्टममा ल्याउन पर्नेछ। स्टलहरूमा के के व्यथिति रहेछ, त्यो व्यथितिलाई हामीले नियन्त्रण गरेर हामीले सिस्टममा ल्याउन पर्नेछ। कतिपय हिजोदेखि भएका चिज रहेछन्, अनेकन पटक प्रयत्न हुँदा पनि भएको छैन। हामीले त्यो विषयमा यसको साधारण सभा हुँदैछ, साधारण सभासम्म यहाँको व्यवस्थित गर्ने सन्दर्भको एउटा कार्ययोजना सहित यहाँको व्यवस्थापन मन्त्रालय हामी बसेर एउटा कार्ययोजना ल्याएर यसलाई व्यवस्थित गर्ने गरी जान्छौँ र सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ। माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो खाडल थियो, असन्तुलन थियो, अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ भन्नुभएको छ। अब त्यसलाई रेसियो मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने हाम्रो उत्पादनलाई बढाउनुपर्छ, हाम्रो माछाको उत्पादनलाई बढाउनुपर्छ र माछाको उत्पादनलाई बढाइसकेपछि हाम्रो उत्पादन के हो भन्ने महत्त्व बुझाएर अनि अरूलाई अलिकति त्यो कम गर्न पनि सकिन्छ, सन्तुलनमा ल्याउन पनि सकिन्छ। अहिले विगततिर नफर्कनु, हामी किसानहरूलाई भनेका छौँ तपाईँहरूको उत्पादन बढाउनको निम्ति जुन खालको मलको विगतमा समस्या भयो भन्ने आयो, अलिकति विषम परिस्थिति पनि थियो, हाम्रो परिस्थिति पनि ले पनि साथ दिएन, बाधक बन्यो, त्यो कारणले हो। अब हामी सचेतनतापूर्वक भोलि जुनसुकै परिस्थिति आउँदा पनि समस्या नहुने गरी मलका भण्डारहरू स्थापना गर्ने र हाम्रा मलहरू भण्डारण गर्ने र किसानहरूका सिजनहरूमा मलको अभाव हुन नदिने गरी हामी अगाडि बढेका छौँ।